जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनुवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। केही महिनाभित्रै कांग्रेसको नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्ने नेता शेखर कोइरालाको दावी। आगामी निर्वाचनमा कांग्रेसले गठबन्धन नगर्ने अडान। इलाम 2 मा रासोपाले गरी उम्मेद्वार सार्वजनिक, सुरक्षा व्यवस्था चुस्त बनाउन गृहमन्त्री लामिछानेको निर्देशन। महोत्तरीको समग्र विकासमा सरकारले पहल गर्ने प्रधानमन्त्रीको दावी। आगामी आर्थिक वर्षको बजेटमा महोत्तरीलाई प्राथमिकतामा राख्ने जानकारी। गाजामा युद्ध विरामका लागि वार्ता गर्न इजरायलका प्रधानमन्त्री सहमत। बिना अवरोध सहायता सामग्री पुर्याउन इजरायललाई आईसीको आदेश। र आइपिएल क्रिकेटमा आज लखनऊ र पन्जाब खेल्दै। खेल नेपाली समय अनुसार राति 7:45 बजे लखनऊमा सुरु हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै सत्तारूढ गठबन्धन टुट्ने दावी गर्नुभएको छ। अहिले नयाँ सत्ता समीकरण केन्द्रमा बनेको र प्रदेशमा पनि बन्दै जाने उल्लेख गर्दै नेता कोइरालाले केही महिनापछि फेरि अर्को गठबन्धन बन्ने बताउनु भएको हो। नेपाली कांग्रेसले विपक्ष भएको नाताले सत्तामा जानका लागि कोसिस गरिराख्ने र त्यो केही महिनाभित्रै सफल हुने नेता कोइरालाको भनाइ थियो। आज काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले गठबन्धन बन्ने र भत्किने कुराले देश नबन्ने भन्दै यसलाई रोक्नका लागि निर्वाचन प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्ने नेता कोइरालाले बताउनुभयो। उहाँले आगामी निर्वाचनमा नेपाली कांग्रेसले गठबन्धन गरेर नजाने अडान समेत राख्नुभयो। नेता कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सरकार र सत्तारूढ दलले संसदमा पास गरे पनि त्यसलाई लागू हुन नदिने जिकिर पनि गर्नुभयो। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी घोषणा गरेको छ। पार्टीका सभापति रवि लामिछाने सहितका पार्टीका नेताहरू इलाम पुगेर उम्मेद्वार सार्वजनिक गर्नुभएको हो। इलामको चोक बजार लाकुरी चौतारामा एक कार्यक्रम गरी पत्रकार समेत रहेका मिलन लिम्बूको उम्मेदवारी सार्वजनिक गरिएको हो। उम्मेदवारी सार्वजनिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, ललितपुर 3 की सांसद तोसीमा कार्की लगायतका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा गृहमन्त्री समेत रहनुभएका पार्टी सभापति लामिछानेले आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनको तयारीबारे जानकारी लिनुभयो। आज इलाम पुग्नुभएका गृहमन्त्री लामिछानेले जिल्ला प्रशासन कार्यालय पुगेर निर्वाचन तयारीबारे जानकारी लिँदै भयरहित वातावरणमा मतदान हुने व्यवस्थाका लागि सुरक्षा सहित सबै प्रबन्धन मिलाउन निर्देशन समेत दिनुभयो। उपनिर्वाचनको तयारी र सुरक्षा सहितका प्रबन्धनमा स्रोत साधनको अभाव नहुने भएकाले तयारीदेखि परिणाम घोषणासम्म विश्वसनीय योजना बनाउन उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महोत्तरी जिल्लाको समग्र विकासका लागि आफूले निरन्तर पहल गर्दै आएको र आगामी दिनमा पनि त्यसलाई जारी राख्ने बताउनु भएको छ। महोत्तरीका सांसद, स्थानीय जनप्रतिनिधि एवं उद्योग वाणिज्य संघ र राजनीतिक दलका प्रतिनिधि मण्डलसँग आज बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको बजेटमा पनि महोत्तरीलाई प्राथमिकतामा राख्ने बताउनुभयो। जलेश्वर नगरको कार्यक्रममा सरकारको सहयोग रहने र जनकपुर ढल्केबर करिडोर स्तर उन्नति लगायत विषयमा आफूले ध्यान दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन केन्द्रमा राखेर देशको समग्र विकासमा सरकार निरन्तर लागिरहेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कारवाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा संसदका प्रतिनिधित्व गर्ने दलका मुख्य सचेतकहरूसँग छलफल गर्दै सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गर्नुभएको हो। छलफलपछि कांग्रेस सचेतक सुशीला थिङलेले चैत 18 गतेदेखि 21 गतेसम्म सदनको बैठक चल्ने र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै राजनीतिक दल सम्बन्धी विधेयक विवादमा जोडिएकाले यसलाई 27 गतेको बैठकसम्मलाई सार्ने सहमति भएको उहाँले बताउनुभयो। उहाँले बैठकमा सदनमा कांग्रेसले राखेको मागका विषयमा पदाधिकारी बैठकमा छलफल गर्ने, सदनमा कसरी अघि बढ्ने भन्ने विषयमा निष्कर्ष पुग्ने जानकारी दिनुभयो।
भन्ने विषयमा छलफल भएको।
गृहमन्त्रीका बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको उहाँको भनाइ छ।
चाहिँ 18 गतेदेखि 20, 21, 18, 19, 20, 21 सम्मको चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको। त्यसमा प्रतिपक्षको तर्फबाट मैले चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ अलिकति यो विवादमा जोडिएको हुनाले यो विषय चाहिँ अलिकति अहिले नल्याउँ भन्ने सन्दर्भमा 27 गते सार्ने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। र अरू विषयमा चाहिँ अहिले हामीले प्रतिपक्षको ठाउँबाट हेर्दाखेरि यो हामीले उठाएको विषय संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु। अब प्रहरी महानिरीक्षकज्यूले जुन भन्नुभए पनि हामीसँग जुन हामी भोलि चाहिँ पदाधिकारी बैठक बस्छौँ, काङ्ग्रेसले कुन पोजिसन लिने, हामीले चाहिँ संसदीय सुनवाई छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा, गरेर सदन चलाउने कि नचलाउने भन्ने विषयमा भोलि हामी छलफल गर्छौँ। अहिले नै प्रमाण पुग्यो पुगेन भन्ने कुरा, जस्तै अब अदालतले गर्ने कुरा चाहिँ हामी कुनै निकायले गर्नु हुँदैन पक्षमा काङ्ग्रेस जान्छ।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताउनुभयो। समितिको बैठक पनि मिति नै तोकेर कार्यतालिका बनाइने, समितिबाट पारित भएका विधेयकहरूलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो।
हाम्रो चाहिँ सङ्घीय संसदलाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत प्रतिनिधि सभामा हामी 15-15 दिनको कार्यतालिका बनाइरहेछौँ। त्यो कार्यतालिकाको प्रस्ताव चाहिँ हामी कार्यव्यवस्था समितिको बैठक बसेर पारित गर्छौँ। त्योभन्दा अगाडिपट्टि अलिकति चाहिँ होमवर्क गरेर, गृह कार्य गरेर त्यो प्रस्ताव लैजाने बारेमा हाम्रो कुराकानी भयो। अब भोलि कार्यव्यवस्थाको बैठक बस्ने, 10:15 बजे कार्यव्यवस्थाको बैठक बस्ने छ। त्यसैको प्रस्तावको रूपमा सम्मान्यज्यूले चाहिँ बोलाउनु भयो। त्यो प्रस्ताव तयार गरेर लैजाने भन्ने कुराकानी भयो।
के के छ त त्यो प्रस्ताव?
अब खास गरेर कार्यतालिकासँग सम्बन्धित विषयवस्तुहरू छन्। त्यो बारेमा कुराकानी गर्दा हाम्रो चाहिँ समितिहरूका बैठक को हामीले मिति नै तोकेर जाँदाखेरिमा यो समितिको बैठक भन्ने जाँदा सहिलो हुन्छ भन्ने सुझाव दिएका छौँ। सायद भोलि त्यो बारेमा पनि कार्यव्यवस्थामा प्रस्ताव आउँछ होला। यसका साथसाथै हाम्रा चाहिँ समितिबाट पास भएका जति पनि विधेयकहरू छन् त्यसलाई पनि अलि छिटो चाहिँ पारित गर्नको लागि चाहिँ लैजाउँ। त्यसलाई खास गरेर समितिबाट पारित भएर आएका, राष्ट्रिय सभाबाट पनि पारित भएर आएका विधेयकहरू पनि छन्, त्यसलाई अलि चाहिँ अगाडि राखेर जाउँ भन्ने बारेमा कुराकानी भयो। त्यो सबै प्रस्तावहरू तयार भएका छन्। भोलि कार्यव्यवस्था समितिको बैठक बसिसकेपछि त्यो अनुसार हामी जान्छौँ। अब हामीले यो चैत महिनासम्मको चाहिँ कार्यतालिकाको प्रस्ताव को चाहिँ गृह कार्य।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले सदनलाई सहज रूपमा सञ्चालन गर्न प्रतिपक्षीले पनि उचित वातावरण बनाउनु पर्ने र सरकारले पनि सदनलाई बिजनेस दिनुपर्ने बताउनुभयो। बर्तौलाले कांग्रेसले उठाएको विषयमा प्रधानमन्त्री जवाफ दिइसकेकाले राजनीतिक पूर्वाग्रह राख्न नहुने धारणा राख्नुभयो। त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीको विषयमा उठेका विषयको जवाफ सम्बन्धित व्यक्तिले जवाफ दिन पाउनुपर्ने र रासोपा त्यसका लागि सदैव तयार रहेको बताउनुभयो। उहाँले संसदको आगामी बैठक सहज ढंगले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिवेदनसित आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचार यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ। जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा, सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ, त्यसलाई अवरोध सिर्जना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसदलाई दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ भन्ने कुरा चाहिँ अब छलफलको क्रममा पनि भएको छ। त्यसो हुँदाखेरि यो पाटोमा पनि प्रमुख प्रतिपक्षले पनि सहजताका साथ यो विषयलाई ग्रहण गर्नुपर्ने हुन्छ। सरकारले पनि हाउसलाई दिनुपर्ने बिजनेसमा कन्जुसाइ गर्नु हुँदैन। यो हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ कि चाहँदैनौँ? मेरो विचारमा हामी चाहन्छौँ। यति ज्वलन्त विषयहरू छन्, संविधान कानुनसँग जोडेका यत्र धेरै कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। यसलाई हामी महत्त्व दिन चाहन्छौँ भने संसदमा यी विषयवस्तुहरूमा अवरोध गर्न हुँदैन। प्रमुख प्रतिपक्षले जुन गम्भीरताका साथ विषयवस्तु उठाएको छ त्यसलाई हामी नजरअन्दाज गर्दैनौँ। तर यसको अर्थ के हो भने कम्ती कतिपय विषयहरूलाई उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ।
आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पर्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ। त्यसरी जाँदाखेरि आजको बैठकबाट पनि हेर्दाखेरि के लाग्छ भने उहाँहरू संसदै अवरुद्ध गर्ने, समिति नै नभएसम्म केही पनि हुँदैन भन्ने लाइनमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ। अब त्यो आज अहिले बैठक बस्दाखेरि त्यहाँतिर गएको छ, सदन अगाडि जान्छ। तर उहाँहरूको फेरि माग आइसके पछाडि लोकतान्त्रिक विधि पद्धतिमा हाम्रो जुन संसदीय प्रणाली छ त्यसमा प्रमुख प्रतिपक्षले उठाएका कुरालाई अनदेखा गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई स्पष्ट पार्ने हाम्रो जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो, पार्टीको हिसाबमा हाम्रो पनि जिम्मेवारी हो, हामी त्यो गर्छौँ।
परियारले कार्यतालिकाका अनुसार संसदलाई अघि बढाउने विषयमा छलफल गरेको र राजनीतिक संवादका आधारमा अघि बढ्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल कांग्रेसले सहकारी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै संसदमा निरन्तर विरोध गर्दै आएको छ। चीन भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ हिजो तिब्बतको राजधानी लासा पुग्नु भएको छ। लासामा उहाँले चिनिया कम्युनिस्ट पार्टीको तिब्बत सचिव एवं सरकार प्रमुख वाङ झुङहेङसँग भेटवार्ता गर्नुभएको छ। भेटमा सीमावर्ती क्षेत्रका समस्याबारे छलफल भएको छ। उहाँले नेपाल चीन सीमा क्षेत्रका बासिन्दाले भोग्नु परेका समस्या समाधान गर्न चिनिया पक्षसँग आग्रह गर्नुभएको छ। उहाँले सीमा क्षेत्रका किसानलाई तिब्बतमा चरणको व्यवस्था मिलाउन, नेपाली ट्रक कन्टेनर चालकलाई तिब्बत प्रवेश पास उपलब्ध गराउन तथा नेपालको उच्च हिमाली क्षेत्रमा विद्युतीकरणका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। बेजिङमा चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा नेपाल चीन परम्परागत 14वटा नाका खुलाउने सहमति भएको उल्लेख गर्दै उहाँले त्यसका लागि तिब्बत सरकारले सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। जवाफमा तिब्बत सचिव वाङ जुङहेङले सबै नाका खोल्ने निर्णय कार्यान्वयनमा लैजाने वचन दिनुभएको छ। नेपाल र तिब्बत जोडिएका तातोपानी, रसुवा र हिल्सा नाका अन्तर्राष्ट्रिय नाकाका रूपमा सञ्चालन भइसकेका छन्। यसअघि सिमाङ थाङ्का र लोलाङ चुङ्गोला नाका द्विपक्षीय व्यापारिक प्रयोजनका लागि खोल्ने चिनिया प्रतिबद्धता रहे पनि पूर्वाधार अभावका कारण पूर्ण क्षमतामा यी नाका सञ्चालन हुन सकेका छैनन्। भेटमा सचिव वाङले नेपाललाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा पूर्वाधार विकास तथा लासा काठमाडौँ बस सेवा पुनः सञ्चालन गर्न सकारात्मक रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीले आगामी जेठ 3 देखि 7 गतेसम्म आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशनमा तल्लो तहदेखि निर्वाचित भएर आउनुपर्ने व्यवस्था गरेको छ। सबै पालिका, ओडा, टोल, जिल्ला, प्रदेश र केन्द्रसम्मको कमिटी निर्माण गर्न र बढीभन्दा बढी सदस्यता विस्तार गरी पार्टी मातहतका सबै कमिटीलाई लोकतान्त्रिक पद्धतिबाट अनुमोदित गराएर नेतृत्वलाई जिम्मेवारी बनाउन यस्तो व्यवस्था गरिएको हो। पार्टीका सबै कमिटीमा आबद्ध नेता तथा सम्बन्धित भूगोलमा अधिवेशनबाट निर्वाचित भएर आउनुपर्ने व्यवस्थाले परिपक्व नेतृत्व स्थापित गर्न सहयोग पुग्ने पोलिट ब्युरो सदस्य डिलु पन्तले जानकारी दिनुभयो।
महाधिवेशन केन्द्रित अभियान देशभर सञ्चालन गरेको पार्टीले सदस्य व्यवस्थित र विस्तार, संगठन निर्माण, भेला, प्रशिक्षण, प्रकाशन सहितका कार्य गर्दै आएको छ। सम्पर्क कार्यालयलाई व्यवस्थित बनाउन तथा सदस्यहरू विस्तार गर्न, सदस्यता शुल्क लेबीलाई व्यवस्थित गराउन र कार्यालय व्यवस्थापनको लागि सम्पर्क मञ्चहरू र सम्बन्धित कमिटिलाई आवश्यकता अनुसार दायित्व तोक्न सक्ने व्यवस्था गरिएको छ। महाधिवेशनका लागि तयार गरिएको राजनीतिक प्रतिवेदनमा देशको पछिल्लो राजनीतिक अवस्था तथा अन्तर्राष्ट्रिय घटनाक्रमको समीक्षा गरिएको छ। प्रतिवेदनमा वैज्ञानिक समाजवादी व्यवस्थाको अवधारणा, त्यसको स्वरूप तथा संरचना, सामाजिक प्रभाव, आर्थिक रूपान्तरणका अन्तर्राष्ट्रिय अभ्यास लगायत विषय समावेश गरिएको छ। जाजरकोट भूकम्पपछि नेपाल रेडक्रस सोसाइटी रुकुम पश्चिमले जिल्लाका दुईवटा पालिकामा 4 करोड बढी सहयोग गरेको छ। स्थानीय सरकारबाट लाभग्राही कायम भएका प्रभावितलाई नगदसहित स्थायी आवास निर्माणका लागि सो रकम सहयोग गरेको दावी गरिएको छ। भूकम्प प्रभावित सानीभेरी गाउँपालिका र त्रिवेणी गाउँपालिकाका 250 लाभग्राहीले रेडक्रसको अनुदान रकमबाट अस्थायी आवास निर्माण गरेका छन्। सानोभेरीमा 150 र त्रिवेणीमा 100 प्रभावित घर परिवारका अस्थायी टहरा निर्माणमा 2 करोड 17 लाख 50 हजार रकम खर्च गरेको दावी रेडक्रसको छ। कर्णाली भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत सानोभेरीको वडा नम्बर 4 र त्रिवेणी गाउँपालिकाका वडा नम्बर 9 र 10 का लाभग्राहीले अस्थायी आवास निर्माण गरेका हुन्। अस्थायी आवास बनाएकी सानोभेरी गाउँपालिका वडा नम्बर 4 की उर्मिला केसीले रेडक्रसको अनुदानले ठूलो सहयोग पुगेको बताउनुभयो। प्रति परिवार 87,000का दरले प्रदान गरिएको अनुदानबाट अस्थायी आवास, शौचालय र खानेपानी ट्याङ्की निर्माण गरिएको छ। यसका लागि रेडक्रसले प्रभावित लाभग्राहीलाई पहिलो र दोस्रो किस्ताको अनुदान रकम भुक्तानी गरिदिएको हो। रेडक्रसको सहयोगले अस्थायी आवास बन्दा ढुक्काका साथ बास बस्न पाएको स्थानीयवासीको भनाइ छ। रेडक्रसले भूकम्प प्रभावित 1442 घर परिवारलाई 15,000का दरले बहुउद्देश्यीय नगद रकम समेत प्रदान गरेको छ। रेडक्रसका कार्यक्रम संयोजक सरोज थापाले अस्थायी आवास र बहुउद्देश्यीय रकम गरेर 4 करोड 33 लाख 60 हजार रकम खर्च गरिएको दावी गर्नुभएको छ। यस्तै 1442 प्रभावित परिवारका लागि 2 करोड 16 लाख 30 हजार बहुउद्देश्यीय नगद रकम वितरण गरेको दावी गरेको छ। बहुउद्देश्यीय सहयोग रकम ज्येष्ठ नागरिक, दीर्घरोगी, एकल महिला, सुत्केरी र गर्भवती र अपाङ्गता भएका परिवार छनौट गरेर पठाइएको बताइएको छ। काठमाडौँबाट गोर्खा जाँदै गरेको बा 24 4196 नम्बरको ट्याक्सी आज बिहान 7 बजे चितवनको इच्छा कामना सिमलधारे स्थित पृथ्वी राजमार्ग सडकबाट त्रिशुली नदीमा खसेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले ट्याक्सीमा चालक सहित 6 जना सवार रहेकोमा दुर्घटनामा 5 जनाको मृत्यु भएको र 1 जना बेपत्ता रहेको जानकारी दिनुभयो। मृत्यु हुनेमा ट्याक्सी चालक गोर्खाको गोर्खा नगरपालिका 7 का 35 वर्षीय अर्जुन सिरमल, ट्याक्सी सवार सोही वडाका 41 वर्षीय हरिमाया रोकाया, 70 वर्षीय जुनकिरी रोकाया, 28 वर्षीय अञ्जना रोकाया र 9 वर्षीय आगमन नगरकोटी रहेका थिए। सोही वडाका 18 वर्षीय दिवस रोकाया बेपत्ता छन्। उनको खोजीका लागि दुर्घटनास्थलमा टोली खटिरहेको पनि डीएसपी भण्डारीले जानकारी दिनुभयो। अब अर्थ समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य लेख्न टिम बनाएको छ। अर्थमन्त्री वर्षमान पुनले बजेट मस्यौदा लेखन समिति गठन गर्नुभएको हो। अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखा प्रमुख रहेका सहसचिव धनीराम शर्माको संयोजकत्वमा केही दिन अघि पुनले सहसचिवहरूको जिम्मेवारी फेरबदल गर्नुभएको थियो। सहसचिव धनीराम शर्माको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको हो। यो समितिले अर्थमन्त्री पुन, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर र राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेको समन्वयमा बजेट लेख्नेछन्। समिति सदस्यहरूमा अर्थ मन्त्रालयका सहसचिवहरू रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य र ईश्वरी अर्याल छन् भने आन्तरिक राजस्व विभागकी उपमहानिर्देशक पार्वती शर्मा पनि सदस्य हुनुहुन्छ। यसअघि आन्तरिक राजस्व विभागको महानिर्देशक हुँदै राजस्व व्यवस्थापन महाशाखा प्रमुख समेत भइसकेका शाक्यलाई राजस्व नीति तर्जुमाको अनुभव छ। समिति संयोजक शर्माले आजै बैठक बसेर बजेट लेखनको विषयमा प्रारम्भिक छलफल थाल्ने जानकारी दिनुभयो। विषयगत मन्त्रालयहरूसँग समन्वय गरेर तत्काल बजेट लेखनको काम थालिने शर्माको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा युद्धविरामको लागि वार्ता गर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सहमत हुनुभएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसले गाजामा बिना अवरोध सहायता सामग्री पुग्ने सुनिश्चित गर्न इजरायललाई आदेश दिए लगत्तै प्रधानमन्त्री नेतन्याहुले नयाँ वार्ताका लागि सहमति जनाउनु भएको हो। गाजा युद्धविराम र बन्दुक रिहाईका लागि आउँदो दिनमा कतारको दोहा र इजिप्टको कायरोमा नयाँ वार्ता हुने इजरायली प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। इजरायलले गाजालाई पूर्ण रूपमा घेराबन्दीमा पारेपछि गएको अक्टोबरदेखि गाजामा आवश्यक सामग्रीको अभाव हुँदै आएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र पन्जाब किङ्स खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 7:45 बजे लखनऊमा सुरु हुनेछ। लखनऊ आफ्नो पहिलो खेलमा राजस्थान रोयल्ससँग 20 रनले पराजित भएको थियो, तर पन्जाब किङले दुई खेल खेलेकोमा एक जित र एकमा हार बेहोरेको छ। उसले पहिलो खेलमा दिल्ली क्यापिटल्सलाई 4 विकेटले हराएको थियो भने दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुसँग 4 विकेटले हारेको थियो। गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 7 विकेटले हराएको छ। बेंगलुरुले तेस्रो खेलमा दोस्रो हार बेहोरेको छ। कलकत्ताको यो दोस्रो जित हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केही महिनाभित्रै कांग्रेसको नेतृत्वमा नयाँ सत्ता गठबन्धन बन्ने नेता शेखर कोइरालाको दावी। आगामी निर्वाचनमा कांग्रेसले गठबन्धन नगर्ने अडान। इलाम 2 मा रासोपाले गरियो उम्मेद्वार सार्वजनिक, सुरक्षा व्यवस्था चुस्त बनाउन गृहमन्त्री लामिछानेको निर्देशन। महोत्तरीको समग्र विकासमा सरकारले पहल गर्ने प्रधानमन्त्रीको दावी। आगामी आर्थिक वर्षको बजेटमा महोत्तरीलाई प्राथमिकतामा राख्ने जानकारी। गाजामा युद्धविरामका लागि वार्ता गर्न इजरायलका प्रधानमन्त्री सहमत। बिना अवरोध सहायता सामग्री पुर्याउन इजरायललाई आईसीको आदेश। र आईपीएल क्रिकेटमा आज लखनऊ र पन्जाब खेल्दै। खेल नेपाली समय अनुसार राति 7:45 बजे लखनऊमा सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।